माधवको नम्बर हो क्या?
माधवले राखेको नम्बर हो।
माधवको नम्बर हो, माधवको
लुम्बिनी प्रेस हो क्या?
पासवर्ड भन नि त के हो?
98 570 10 216।
हो।
216।
आइडी चाहियो नि। आइडी त लुम्बिनी प्रेस छ।
के लाइभ गर्नलाई हो?
लुम्बिनी प्रेस क्लब राख्न चाहन्छु। कमल रायमाझीज्यू, नरबहादुर रायमाझी र खिमकुमारी रायमाझीका नाति, रेवन्त बहादुर रायमाझी र रूपकला रायमाझीका छोरा हुनुहुन्छ। रूपकला रायमाझीको कोखबाट विक्रम सम्वत 2040 साल चैत 20 गते यस धरतीमा ऐस आराम र मोज मस्ती गर्ने र यो जन्मिसकेपछि यहाँ उपभोग गर्ने भनेर चाहिँ उहाँको चाहिँ जन्म भएको छ। उहाँ चाहिँ कमल रायमाझीज्यू र उहाँलाई चाहिँ मेरो व्यक्तिगत तर्फ र हाम्रो लुम्बिनी प्रेस क्लबको तर्फबाट जन्मदिनको शुभकामना दिन चाहन्छु र म थोरै उहाँको चाहिँ थोरै योगदानको बारेमा यहाँ सम्झन चाहन्छु। उहाँ विद्यार्थी राजनीति गर्दै भैरुवा बहुमुखी क्याम्पसको उपसभापति हुँदै र सोबी उपसभापति र अहिले पत्रकारिता क्षेत्रमा लुम्बिनी खबरको सहसम्पादक हुँदै अहिले चाहिँ सम्पादक पनि हुनुभएको छ। यो जन्मदिनको अवसरमा उहाँलाई सम्पादक भएको उपलक्ष्यमा पनि हामीले चाहिँ शुभकामना दिन चाहन्छौँ। र अहिले चाहिँ लुम्बिनी प्रेस क्लबको उहाँ चाहिँ यो क्लब जन्माउन चाहिँ उहाँको ठुलो योगदान रहेको छ, महत्त्वपूर्ण योगदान रहेको छ। उहाँ चाहिँ कोषाध्यक्ष हुँदै अहिले एक कार्यकाल कोषाध्यक्ष हुनुभएको छ र एक कार्यकाल उहाँ चाहिँ क्लबको सल्लाहकार हुनुहुन्छ र अहिले चाहिँ महासचिवको रूपमा चाहिँ उहाँको जिम्मेवारी रहेको छ। र उहाँसँग चाहिँ उहाँको अहिले थोरै पारिवारिक रूपमा चाहिँ एकजना श्रीमती र एकजना छोरी हुनुहुन्छ र उहाँ चाहिँ अब छोरा पाउने भनेर चाहिँ उहाँ चाहिँ जोरदारसम्म लाग्नुहुन्छ। उहाँलाई छिटै छोरा प्राप्ति होस् भन्ने पनि यहाँ चाहिँ शुभकामना दिनुहुन्छ। उहाँको यति नै भन्दै म बिदा हुन चाहन्छु।
छोरी अलरेडी हुनुहुन्छ, छोरा पनि पाउने त्यो त राम्रो हो, समावेशी भएन।
गाह्रो भएको थियो।
फोटो खिच्न
अहिले त महाकसम अँगालो मारेर हिँड्ने हामी सुमन यिनीहरू त हाम्रो ग्रुप छ नि एउटा।
कहाँ घमिरे यहाँ
जाम यार अब।
फोटै राम्रो आएन कि मेरा लाग्ने।
कोही केही समस्या।
समस्याहरू पर्ला, हामी त्यो समस्यालाई चाहिँ हामीले निवारण गर्नुपर्ने अवस्था हुन्छ। लुम्बिनीको मान्छे भन्दा हामीले हेला गर्ने जुन अहिले परिपाटी छ, हामीले यहाँहरूको श्रमको, श्रमजीवी पत्रकारको हक हितका लागि हामीले चाहिँ एउटा साझा संयन्त्र, साझा संस्थाको रूपमा पत्रकार महासंघलाई साझा चरित्रको संस्थाको रूपमा चाहिँ हामीले विकास गर्ने हाम्रो अभियान हो। यसमा चाहिँ हाम्रा साथीहरू हाम्रो साथै हुनुहुन्छ, तर पनि हामी साथीहरूको लागि किन आएका हौँ त यहाँ भन्दा हामी जम्मा अहिले राम विकासजी उम्मेदवार नै हो।
आउँदो रहेछ।
राम विकासजीका लागि भन्दा पनि हामी सुकै कहालका लागि, प्रहलाद यादवका लागि, बिन्दु चौहानका लागि, विष्णु यादवका लागि हामी चारजना मात्रै साथी हो।